सायाहाङलाई चाहिँ मैले यसरी माटो खेल्नु दिएर अनि भिडियो कलमा बाबाले पनि हेर्दै हुनुहुन्छ। त्यसपछि माथिबाट यो लाउने। गुड मर्निङ सेवा, नमस्ते हजुरहरूलाई, स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ अनि आशाको साथमा पनि एकदमै सन्चै छु। र म चाहिँ बिहानको सब्जीको लागि फर्सीको मुन्टा पनि टिपेर आइसकेँ। मेरो छोरा काडाङ कुडुङ गरेर चक्लेट खाँदैछ है। यता हेरेर हाई भन्नु, गुड मर्निङ भन। यस्तो झगडा गर्छ कि, अनि झगडा गरेर फकाउनलाई चक्लेटै दिएँ मैले। मैले चाहिँ फर्सीको मुन्टा पनि केलाएँ छोरोलाई बोकेर। ऊ चाहिँ सायद डढालोमै निदाए जस्तो छ, होइन? निदायो। अब उसलाई चाहिँ म एकछिन सुताउँछु अनि त्यसपछि अरू काम गर्छु, खाना बनाउँछु। म चाहिँ अब यहाँनिर एउटा फुल थियो नि त, त्यो फुललाई चाहिँ सारेर अर्को फुल रोप्छु। सायाहाङ पनि निदायो नि त, अनि खानाहरू पनि बनाइसकेँ अनि खाना पनि खायौँ। सायाहाङ पनि उठ्यो। अनि त्यसपछि चाहिँ मैले यो फुलहरूलाई यसरी मिलाएँ, रोपेँ। माटो लगाउनुभन्दा अगाडि गमलामा चाहिँ यसरी गिटी लगायो भने मजाले पानीहरू तैरिन्छ नि त, धेरै पानी भएको बेला। सो अब म चाहिँ यहाँको माटो लगाउँछु। यहाँ चाहिँ कुखुराको सुलीले मलिलो माटो छ क्या। गहिरो न गहिरो भइसक्यो यहाँ चाहिँ माटो कोटाउँदा कोटाउँदा। अनि यो गमलामा चाहिँ म यो फुल रोप्छु। कस्तो जरा हौ। त्यो नकाटेको। यत्रो जग्गा चाहिँ रोप्यो भने त। यहाँ माथिदेखि चाहिँ अर्को माटो लगाइदिन्छु। यो पनि अर्कै रहेछ फेरि, तर भएकै रहेछ, तर नि कस्तो मनपर्छ क्या यो फुल। दुईवटा अरू पनि रोप्न बाँकी। अब गमला पनि छैन। माटो पनि भरेँ अनि यो फुल पनि रोपेँ। अब चाहिँ दुईवटा फुल छ, अब कुनमा रोप्ने होला? दिउँसोको खाजा खाने बेला पनि भयो। छोरा चाहिँ हेर्नु न, भुजा माग्यो, भुजा मागेर जुस माग्यो, सबै पोखाइरहेछ। त्यो त्यहीँ राख्नु सानो। अनि म चाहिँ यहाँनिर फापरको रोटी बनाउँदैछु। फापरको रोटी खाने हो आज हाम्रो छोरा। हेऱ्यौँ हेऱ्यौँ हेऱ्यौँ, अनि त्यसपछि खाजा खाने बेला भयो अनि खाजा बनाउँदैछु। ए, छोराले के के झिक्छ झिक्छ। के रहेछ? त्यो त दबाई हो, राख। आमको दबाई हो, खोकीको। फुपाको। राखी राखी गर्नुहोस् सानो, रोकी गर्नुहोस्। के के झिक्छ। ओ गुड बोय। ला, त्यो पनि राख्नुहोस्। मसला अरे, कति ज्ञानी हौ। त्यो के हो सानो? यो पनि मसला हो, राख्नुहोस्। कसले भन्यो तिमीलाई मसला हो भनेर? मैले त भनेकै छुइनँ त। त्यो के हो? त्यो पनि मसला हो? लु राखी गर्नु न त।
खाजा पनि खाइसक्यौँ मामु छोराले। अनि सायाङलाई चाहिँ मैले सुताएँ। अब चाहिँ म सुँगुरलाई चारो काट्न जान्छु। यस्तो हावा चल्दैछ हेर्नु त्यहाँ बाँसहरू हल्लिएको, बाफ्रे। तर मिठो हावा चलिरहेछ। अनि म चाहिँ यहाँ चारो खोज्न आएको। चारो खोज्न अदुवाबारीतिर गएको। अदुवा पनि धेरै झार पलाएको रहेछ। अनि अदुवाबारीको झार पनि केलाउँदै अनि मैले चाहिँ चारो पनि खोजेँ त्यहाँनिर। अनि त्यहाँ काम गर्दा गर्दै छोरो पनि उठिहाल्यो। अनि म चाहिँ घर आइहालेँ। घर आएर फेरि छोरालाई अनि सुताएँ। सुताएपछि चाहिँ म फेरि अर्को काम गर्न थालेँ। चारो पनि खोजेर ल्याएँ नि त। अब चाहिँ म यहाँनिर भोलिको लागि रक्सी बसाउनलाई सबै रेडी गर्छु। यतिको पातलो बनाइसकेपछि चाहिँ अब फुङ्गा लगाउने, अब त्यसभित्र यो लगाउने। त्यसपछि माथिबाट यो लगाउने। अब चाहिँ हामी सुँगुर चारो दिन जान्छौँ। सुँगुर चारो दिन आएको, छोरोले सघाएर हैरान भयो। ए, सुँगुरले चारो पनि खाँदैछ। अब जाउँ बाबा, जाउँ, माथि काम सकेकै छैन। आउनुहोस् भैया। कहाँ? यहाँ हेर्नु नि, यहाँ के गरेको यो? छिटै म गएको नि अहिले। भोलिको लागि चारो पनि काटिसकेँ। अनि यहाँ छोरा चाहिँ आमासँग फोनमा बोल्दैछ। आउनुहोस्, खाना बनाइसकेको? सायाङलाई चाहिँ मैले यसरी माटो खेल्नु दिएर अनि भिडियो कलमा बाबाले पनि हेर्दै हुनुहुन्छ। आफ्नै बारीको फर्सीको तरकारी पकाएँ, त्यसपछि पुदिना ल्याएँ, पुदिनासँग चाहिँ टोमेटोको अचार पनि बनाएँ मैले। अनि अचार बनाइसकेपछि दाल पनि बनाएँ। खाना पनि बनाइसकेँ। अब चाहिँ मेरो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्नुहोला, अनि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जानुहोला भन्दै bye bye, see you next vlog.